पोखरी भनेर बनाएको छौँ, सोइल सिमेन्ट पोन्ड। हामीले अरू समूह जस्तै एउटा यो समूह हामीले माथिपट्टि त्यो सोइल सिमेन्ट पोन्ड बनाएका छौँ। अब यहाँ किनभने यो समूहमा हाम्रो यो गोविन्द गुरुङ हुनुहुन्छ हाम्रो एलआरटी, उहाँले भनेअनुसार लगभग 14वटा पक्की टनेल छ। यस्तै पक्की टनेल यो कृषि विकास कार्यालयदेखि बनेको यो टनेल चाहिँ उहाँहरूले यत्रो समूहमा यसरी पाउनु भयो। तर यहाँ पानीको समस्या रहेछ एकदम धेरै। अनि त्यो पानीको समस्या त यहाँ त यो घरमा चाहिँ छैन, माथि माथिसम्म फैलिएको छ समूह। अनि त्यो सबै भइसकेपछि त्यस टनेल त पायो, त्यसको सही उपयोग सदुपयोग चाहिँ भएन। किनभने त्यहाँ सिँचाइ गर्नलाई पानी नहुने भएपछि हामीले ल एउटा सोइल सिमेन्ट पोन्ड यहाँ बनाउँ त ठुलो स्केलमा, जसले समूहको धेरैभन्दा धेरै सदस्यलाई पुग्न पानी पुगोस् भन्ने हिसाबले बनायौँ। लगभग 60,000 लिटर पानी अटाउने र सोइल सिमेन्ट पोन्ड हामीले माथि भर्खर बनाएका छौँ। त्यसमा अब उहाँहरूको यो कम्युनिटीले, यो समूहले गरेको कन्ट्रिब्युसन चाहिँ एकदम अद्भुत छ। किनभने त्यो हामीले जहाँ त्यो सोइल सिमेन्ट पोन्ड बनाएका छौँ त्यहाँको सोर्स, पानीको सोर्स चाहिँ लगभग 1.5 किलोमिटर 1700-1800 मिटर टाढा थियो।
उम्,
उहाँले हुन्छ हामी गर्छ, अब हाम्रो फेरि त्यो स्किल लेबरको नदिने, तपाईँहरू कन्ट्रिब्युट गर्न भनेका थियौँ। अनि उहाँहरूले आफै त्यो 1.5 किलोमिटर जति पाइप 1 फिट जति मुनि गाडेर त्यत्रो पाइप ओछ्याउनु भयो। अब यहाँ सबै ठाउँमा यो दैलेख जिल्लामा नै भएको कुरा के छ भन्दाखेरि यहाँ काम गर्ने मेन पावर धेरैजना केटाहरू हुनुहुन्न कि, सबै त्यो इन्डिया जाने कमाउन, त्यस्तो समस्या थियो। त्यसमध्ये त्यसपछि हाम्रो उहाँले लिड गर्नुभयो त्यो कामलाई।
ए
अनि उहाँ लिड गरिसके पछाडि त्यो महिलाहरू पुरा बच्चा बोकेर त्यो छेउमा सुताएर भए पनि त्यो पोखरीमा काम गरे, त्यो 1.5 किलोमिटर पाइप सबै ओछ्याएर त्यहाँसम्म पानी चाहिँ ल्याए। अब त्यहाँदेखि अब सबैमा सप्लाई गएर त्यो टनलहरूलाई हामीले फेरि भाइब्रेन्ट गराउने, त्यो हाम्रो सरकारले दिएको कृषि विकास कार्यालयले दिएको टनलको सदुपयोग होस् भन्ने हाम्रो इच्छा हो। त्यो पनि एउटा ठुलो प्रोजेक्ट थियो। माथि अलि 20-25 मिटर हिँड्यो भने, 20-25 मिनट हिँड्यो भने त्यो पोखरी हेर्न सक्छौँ हामीले यहाँदेखि टपमा बनाएको छ। अहिले भर्खर भर्खर बनेको। अब त्यसमा पनि अझै पाइप सपोर्ट गरेर धेरैभन्दा धेरै फ्यामिलीलाई कसरी इन्क्लुड गर्न सकिन्छ, हाउसहोल्डलाई बेनिफिट होस् भनेर त्यही अनुसार काम गरिरहेका छौँ। यो समूह
एउटा दक्ष मिस्त्री पनि केही ज्याला पनि थिएन सर, बाहिरबाट खेलालाई तिरेर मिस्त्री ल्याएर बनाएको थियो।
ए
हेर्नुहोस्, महिलाको मात्रै थियो त्यो 9 जना टोल छ त्यहाँ, 9
अब हाम्रो
उम्, अँ,
घर, 9 घरमा पुरुष कोही पनि थिएन, सिङ्गल म मात्रै हो।
अँ,
हेर्नुहोस्, 9 घरले मात्रै खनेर ल्यायौँ सर्वजना हामी।
अँ,
हेर्नुहोस्,
25-30 दिन काम गरेर एकदम मेहनत गरेर गर्नुभयो। हाम्रो फेरि त्यो स्किल लेभल मिस्त्रीलाई पनि पैसा नदिने भन्ने थियो। अब त्यो बेला त्यस्तो प्रोभिजन थिएन।
बिना अब त्यहाँ घेरबाट छ सर, घेरबाट अब त्यो दारको हालौँ भने अहिले बर्खै पुगिजान्छ त्यत्रो पोखरीमा, त्यो दारको त सम्भावना हुन्न नि सर।
अँ, अँ, अँ,
अब सकिन्छ भनेपछि तपाईँहरूले एउटा घेरबाट समेत उपलब्ध गराइदिनु पर्यो सर।
अँ,
त्यो दारको त हुँदैन सर, अहिले हाल्छ बर्खा गइहाल्छ
होइन, त्यो घेरबारको हुने अस्ति काठमाडौँमा पनि त्यो कुरा राख्यौँ, त्यो हुने भइसक्यो, त्यो अहिले कुरा गरौँ ल।
हजुर। नत्र भने अब दुःख एकदम सङ्घर्ष गरेर ल्याएको चिज हो सर।
अनि तपाईँहरू कामले एकदम इम्प्रेस हुनुभएको छ, माथि पनि सबै।
पुरुष भन्ने म एउटा म मात्रै थिएँ, सबै बच्चावाला महिला, 9 घर मात्रै हो हाम्रो, 9 घर दूरी, यसरी सङ्घर्ष गरेर ल्याएको हेर्नु।
उम्, उम्,
त्यो टोललाई के भन्छ?
गुरुङ टोल
ए माथि लेखाली
माथि पनि गुरुङ टोल हो?
माथि अर्को लेकाली टोल, त्यो पोखरी बनेको ठाउँ चाहिँ लेकाली टोल।
टोल सर। हजुर।
लेकाली टोल, लेकाली टोल
अब स्किल लेबरको पैसा दिए पनि त्यो पोखरी बनाउने स्किल लेबर त 1-2 दिन हो, तर उहाँहरूको अनस्किल काम नै थियो, तर काम चाहिँ धेरै थियो कि त्यो सोर्स टाढा भएर 1.5 किलोमिटर 1800 भएर।
अनि ए
तर उहाँहरूले आँट्नु भयो, आँटेर अलिक पानी पनि ल्याउनु भयो, अलिअलि ऊ लाएर सुकेको छ होइन, 1-2 महिनामा चाहिँ आउला।
अनि अलिअलि अब पौडिसक्यो सर, अब यो वर्षा भयो भने पौडिहाल्छ।
अलिक पानीको सोर्स कम छ। अब त्यो पोखरीलाई भाइब्रेन्ट एउटातिर काम गर्छ, त्यो घेरबार गर्ने। अनि त्यहाँदेखि कतिले अस्ति पुगेन भन्नुभएको थियो, त्यति रोल पाइप थपेर भए पनि त्यो पोखरीको सदुपयोग चाहिँ हुन्छ।
हजुर
अनि तपाईँहरूले बनाएको टनेललाई पनि अब त्यो खाली राख्न नदिने, सिँचाइ नहोस्।
हजुर। मैले एक दिन पानी नआउँदाखेरि सर ठुलो ठुलो यो ढोल हुन्न, त्यो पुटा सुक्नु लाग्यो, त्यहाँबाट ढोल बोकेर गएको, ढोलमा त पानी ठ्याम्मै हाल्नु मिल्दो रहेछ, अचेत भने वाग्दो रहेछ के। अहिले पानी नजाने मान्छे गारामा त्यो डोकामा हालेर दिएँ, ठ्याम्मै भरेँ, त्यहाँबाट बोकेर आएको त पुरै
ए अँ, अँ,
अब त्यो कोही आएको छैन।
त्यो वाके सर मुखबाट, पछाडि तपाईँले थापेर ल्याएँ ल।
अँ, अँ,
त्यसरी नै बुटा बचाइयो कि।
खाना खालि आएछ।
अँ,